Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट चाहिँ अकाउन्टिङ इक्वेसन च्याप्टरबाट एउटा क्वेसन हामीले ल्याएर आइसकेका छौँ। सो क्वेसन चाहिँ हजुरहरू बोर्डमा देख्न सक्नुहुन्छ हैन। The following transactions are provided to you भनेर चाहिँ हामीलाई 5 डिफ्रेन्ट ट्रान्ज्याक्सन्स दिएको छ र रिक्वायर्डमा चाहिँ के बनाऊ भनेको छ त accounting equation. Okay, accounting equation बनाउनु भन्दा पहिला चाहिँ अकाउन्टिङ इक्वेसनको के हुन्छ त मेन फर्मुला त्यो त बुझ्नु पर्यो हैन। एकाउन्टिङ इक्वेसन भनेको के हो त? Asset is equals to capital plus liability भनेर हामीले बनाउनु पर्छ। त्यसको मतलब के भयो, जति पनि एसेट साइडमा छ हैन त्यो बराबर के हुनु पर्यो त हाम्रो क्यापिटल र लाइबिलिटीको सम। सो एकाउन्टिङ इक्वेसन पनि त्यही के अरे यसको हामीले बनाउँदाखेरि हैन त्यही फर्मेटमै बनाउनु पर्छ। सो यसको फर्मेट हेरौँ है त। सुरुमा के हुन्छ एसएन, यो भनेको सिरियल नम्बर भयो हैन। अनि त्यसपछि particulars, asset is equals to capital plus liability. So जे फर्मुला छ त्यही चाहिँ हामीले यो फर्मेटमा पनि राख्ने हो के। सो अकाउन्टिङ इक्वेसन भनेर माथि लेख्नु पर्यो अनि यो फर्मेट चाहिँ बनाउनु पर्यो। अब हामी चाहिँ फर्स्ट यो ट्रान्ज्याक्सन हेरौँ है त। के भनेको छ, started business with bank balance of Rs 60,000 and goods of Rs 30,000। So के भएको रहेछ त, बिजनेस स्टार्ट भएको रहेछ अनि के केले त एउटा ब्याङ्क ब्यालेन्सले 60,000 अनि अर्को चाहिँ के रहेछ त गुड्सले जो 30,000 को हो। सो अब हामीले चाहिँ सुरुमा के गर्नु पर्यो त एसएनमा ए भनेर या त 1 भनेर जे लेखे नि भयो हैन। अनि पर्टिकुलर्समा चाहिँ के लेख्नु पर्यो त, के गरेको हो त हैन, के भइरहेको छ त, यो ट्रान्ज्याक्सन कस्तो टाइपको ट्रान्ज्याक्सन हो र यसले के गरिरहेको छ भनेर चाहिँ पर्टिकुलर्समा हामीले लेख्नु पर्यो। अहिले के भएको हो त, अहिले चाहिँ बिजनेस स्टार्ट भएको हो, के केले, ब्याङ्क ब्यालेन्स र गुड्सले। सो हामीले चाहिँ पर्टिकुलर्समा पनि त्यही लेख्नु पर्यो। ओके, सो के लेख्नु पर्यो यसमा, started business with bank balance and goods भनेर लेख्नु पर्यो। यसमा चाहिँ कमेन्स्ड बिजनेस लेखे पनि हुन्छ, स्टार्टेड बिजनेस लेखे पनि हुन्छ। यहाँ यो ट्रान्ज्याक्सनमा जे भइरहेको छ त्यही कुरा यसमा लेख्ने, that's it. जुन हजुरलाई सजिलो लाग्छ त्यही लेख्न सक्नुहुन्छ। Okay, so started business with bank balance and goods भनेर अब यो हामीले सुरुमा लेख्नु पर्यो। र अब एसेट साइडमा के लेख्नु पर्यो त, एसेट साइडमा के लेख्नु पर्यो, यो अमाउन्ट लेख्नु पर्यो। सो ब्याङ्क ब्यालेन्स भनेको के हो त, त्यो भनेको त एसेट हो। सो त्यही भएर एसेट के हुन्छ त यसमा एड हुन्छ। अनि अर्को चाहिँ के छ, गुड्स। अब गुड्स पनि के भयो त एसेट भयो। सो यसलाई पनि हामीले एसेटमा लेख्नु पर्यो। अब के भएको हो त, यो बिजनेस सुरु गरेको हो नि यो ब्याङ्क ब्यालेन्स र गुड्सले, त्यही भएर यो के भयो त यो क्यापिटल पनि भयो। यो जो ब्याङ्क ब्यालेन्स 60,000 र यो जो 30,000 गुड्स छ यो के भयो त अहिले क्यापिटल भयो। सो हामीले क्यापिटलमा कति लेख्नु पर्यो त, 60 प्लस 30 कति भयो, 90,000। So is equals to plus, अब लाइबिलिटी त केही छँदै छैन, सो लाइबिलिटीमा हामीले के लेख्नु पर्यो त 0। बुझ्नुभयो यो के भएको हो, यो चाहिँ बिजनेस स्टार्ट भएको हो ब्याङ्क ब्यालेन्स र गुड्सले। अनि त्यही भएर एसेटमा चाहिँ कति भयो त 60,000 को ब्याङ्क ब्यालेन्स र 30,000 को गुड्स भयो। अनि क्यापिटल के भयो त, यो गुड्स र ब्याङ्क ब्यालेन्सको सम गरेर हामीले क्यापिटलमा लेख्यौँ। अब यति गरेपछि चाहिँ के हुन्छ त, यसलाई क्लोज गरिन्छ। ओके, सो लाइबिलिटीमा त केही छँदै छैन, सो त्यही भएर 0 राखेको। अनि सुरुमा के हुन्छ त हाम्रो, सुरुमा चाहिँ बिगिनिङ इक्वेसन हुन्छ। ओके, सो बिगिनिङ इक्वेसन, अब बिगिनिङ इक्वेसन कति भयो त, एसेटमा चाहिँ 90,000 अनि हाम्रो क्यापिटलमा पनि कति छ त 90,000, तर लाइबिलिटीमा 0 छ। अब हामीले चाहिँ सेकेन्डवाला ट्रान्ज्याक्सन हेर्नु पर्यो है त। So sold goods for Rs 10,000 at profit of Rs 2,000। अब यस्तो टाइपको क्वेसन चाहिँ एकदमै कन्फ्युजिङ लाग्छ धेरै जस्तो स्टुडेन्ट्सलाई हैन। किन लाग्छ भन्दा सोल्ड गुड्स फर 10,000 भनेको छ अनि at profit of Rs 12,000, अनि हामीले चाहिँ गुड्स कतिको बेचेको भन्ने कुरा धेरैलाई कन्फ्युज हुन सक्छ के। यसमा 8,000 को गुड्स बेचेको कि हामीले 10,000 को गुड्स बेचेको कि 12,000 को गुड्स बेचेको भन्ने दिमागमा चलिरहेको हुन्छ हैन। सो यसमा के हो त सुरुमा बुझौँ है त। Sold goods for Rs 10,000, हामीले चाहिँ गुड्स कतिमा बेचेको? 10,000मा बेचेको। हामीले यो क्वेसनले यस्तो भनेको छैन कि sold goods of Rs 10,000 at profit of 2,000, त्यस्तो भनेको छैन। हामीलाई चाहिँ सिधै दिएको छ sold goods for Rs 10,000। 10,000मा हामीले गुड्स बेच्यौँ। हामीले 10,000को गुड्स भनेर sold goods of Rs 10,000 भनेको छैन। सो के रहेछ त यसमा? Sold goods for Rs 10,000 at profit of 2,000। यसको मतलब त्यो गुड्स चाहिँ कतिको रहेछ त? 8,000को रहेछ। 8,000को गुड्स हामीले 10,000मा बेच्यौँ। के कसरी भयो त यो? 2,000 प्रफिट कमायौँ नि हामीले। त्यो गुड्स चाहिँ 10,000मा बेचेर हामीले 2,000 प्रफिट कमायौँ, तर त्यो गुड्स एक्चुअलमा कतिको रहेछ त? 8,000को मात्रै रहेछ। सो के गर्नु पर्यो यसमा भन्दा सोल्ड गुड्स एट प्रफिट। बुझ्नुभयो होला हजुरले, होइन? Sold goods for Rs 10,000 at profit of Rs 2,000। हामीले 10,000मा गुड्स बेच्यौँ, त्यसमा चाहिँ 2,000 प्रफिट निस्क्यो भनेर चाहिँ हामीलाई यो ट्रान्जेक्सनले भनेको छ। हामीले यस्तो भनेको छैन कि 10,000को गुड्स अनि के अरे 2,000 प्रफिटमा बेच्यौँ भनेको भए त 12,000मा बेचेको हुनुपर्छ हामीले। सो यो कुरा चाहिँ ध्यानमा राख्ने। ओके, सोल्ड गुड्स अफ भनेपछि चाहिँ के हुन्छ त त्यसमा? यति यति रुपियाँको गुड्स रहेछ अनि फेरि 2,000 चाहिँ प्रफिट लागेर चाहिँ हामीले यसलाई 12,000मा बेचेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माइन्डसेट हुनसक्छ, होइन? तर यसमा चाहिँ सोल्ड गुड्स फर 10,000 भनेको छ। त्यही भएर अब एसेट साइडमा चाहिँ अब के गर्नु पर्यो त? गुड्स बेचेछ, यसको मतलब के भयो? गुड्स त जान्छ, होइन? ओके, सुरुमा चाहिँ के गर्ने? सोल्ड गुड्स फर 10,000, गुड्स बेचेपछि 10,000 रुपियाँ आएको पनि त छ। सो त्यसलाई चाहिँ हामीले एड गर्नु पर्यो। सो 10,000 चाहिँ हामीले क्यास पायौँ, होइन? क्यास या त ब्याङ्क ब्यालेन्स जे पनि पायौँ 10,000 रुपियाँको गुड्स बेचेर, होइन, 10,000मा। सो यो 10,000 भयो, तर हाम्रो चाहिँ गुड्स कतिको मात्रै गएको छ त? 8,000को मात्रै गएको छ। सो अब हामीले माइनस पनि कति मात्रै गर्नु पर्यो त? 8,000 मात्रै माइनस गर्नु पर्यो। 10,000 चाहिँ हामीले 10,000 हामीले गुड्स बेचेर पाएको पैसा भयो नि, अनि 8,000को चाहिँ के हो त? 8,000को गुड्स गएको हो। सो 10,000 आयो, 8,000को गुड्स गयो, त्यही भएर 8,000 मात्रै माइनस गरेको। अब यसमा चाहिँ प्रफिट भएको छ। सो प्रफिट चाहिँ केमा जान्छ त? हाम्रो क्यापिटलमा जान्छ। सो कति भएको छ प्रफिट? 2,000। ओके, सो बुझ्नुभयो, हामीले चाहिँ 10,000मा गुड्स बेचेको, अनि त्यही भएर हामीलाई चाहिँ 10,000 रुपियाँ हाम्रो कम्पनीमा आयो, होइन? तर हाम्रो गुड्स चाहिँ 8,000को मात्रै थियो, त्यही भएर माइनस 8,000 भएको हो। अनि 2,000 प्रफिट थियो, त्यो चाहिँ हामीले क्यापिटलमा 2,000 गरेर लेख्यौँ। ओके, अनि लाइबिलिटी साइड चाहिँ स्टिल जेरो। अनि त्यसपछि अब यो चाहिँ हाम्रो सेकेन्ड ट्रान्जेक्सन भयो, होइन? अब यो के हो त? न्यू इक्वेसन कति भयो यो? 90 प्लस 10 गर्दाखेरि 1 लाख भयो। 1 लाख माइनस 8,000 कति भयो त? 92,000। हाम्रो एसेट साइडमा चाहिँ 92,000 भयो। अब क्यापिटलमा पनि कति छ त? 90,000 प्लस 2,000 गरेर चाहिँ 92,000। Liability still zero. देख्नुभयो, एसेट र क्यापिटल प्लस लाइबिलिटी बराबर छ नि। यो 92,000 छ, अनि क्यापिटल 92,000 प्लस जिरो गरेर चाहिँ क्यापिटल प्लस लाइबिलिटी पनि 92,000 नै छ। हामीले चाहिँ हरेकचोटि यो एसेट र लाइबिलिटिज अनि क्यापिटलको समलाई चाहिँ ब्यालेन्स गराउनुपर्छ। ओके, सो अब थर्ड ट्रान्जेक्सन हेरौँ। थर्डमा चाहिँ के छ? Goods costing Rs 5,000 sold for Rs 4,000। यसमा के भनेको छ? 5,000को हामीले गुड्स बेच्यौँ, होइन? गुड्सको चाहिँ एक्चुअल कति रहेछ त कस्ट? 5,000 रहेछ, तर त्यसलाई चाहिँ 4,000मा मात्रै बेच्यौँ रे। 5,000को गुड्स 4,000मा बेच्यौँ, हामीलाई त घाटा लाग्यो नि। सो के लेख्नु पर्यो त यसमा? Sold goods at loss. So हाम्रो गुड्स चाहिँ कतिको गयो त? गुड्स चाहिँ 5,000को गयो, होइन? अनि हामीलाई चाहिँ 4,000 मात्रै आयो। सो त्यही भएर 4,000 चाहिँ प्लस लेख्नु पर्यो। 5,000को गुड्स गयो, जतिको गुड्स गयो त्यति माइनस, अनि जति रुपियाँ हामीले पायौँ त्यति चाहिँ plus. So 5,000 minus 4,000 plus. अब यसमा के भएको छ त? यसमा घाटामा बेचेको छ। अब घाटामा बेचेपछि हाम्रो क्यापिटल पनि के हुन्छ त? माइनस हुन्छ। सो कति घाटामा बेचेको रहेछ त? यो चाहिँ 1,000 घाटामा बेचेको रहेछ। 5,000को गुड्स 4,000मा बेचेपछि 1,000 रुपियाँ घाटा लाग्यो नि। सो त्यही कुरा हो यो। अनि लाइबिलिटी अझै के छ त? जिरो छ। ओके, अब यो यसलाई के भन्ने त? New equation. New equation कति भयो त हाम्रो? यो 91,000 भयो हैन, is equals to यो पनि कति भयो त? 91,000 प्लस 0। अब डी नम्बरको इक्वेसन हेरौँ, के भनेको छ? Cash withdraw from bank for office use Rs 10,000। हामीले चाहिँ के गर्यौं? क्यास विथड्र गर्यौं, ब्याङ्कबाट विथड्र गर्यौं, के को लागि त? अफिस युजको लागि। अब यसलाई चाहिँ एउटा पर्सनल युज हुन्छ अनि एउटा अफिस युज हुन्छ हैन। अनि अहिले अफिस युज छ, यसको मतलब के भयो? हामीले चाहिँ ब्याङ्कबाट पैसा झिक्यौं र ल्याएर अफिसमा राख्यौं। के भयो त? ब्याङ्क ब्यालेन्स माइनस भयो, तर आउन चाहिँ त्यो अफिसमै आयो। त्यही भएर यसमा के हुन्छ हेरौँ है त। Cash withdrawn for office use के भयो त यसमा? Cash withdrawn for office use अनि कतिको त? 10,000 को। सो अब क्यास विथड्र गर्दाखेरि हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ कि घट्दैन? सो त्यही भएर सुरुमा चाहिँ माइनस 10,000। यो चाहिँ के हो त? हामीले हाम्रो ब्याङ्कबाट चाहिँ क्यास विथड्र गरेको, त्यही भएर हाम्रो ब्याङ्क ब्यालेन्स के भयो त? माइनस भयो। र अब यो 10,000 केमा आउँछ त? हाम्रै अफिसमा आउँछ हैन। अहिले त पर्सनल युज खर्चको लागि त गएको छैन। सो त्यही भएर के हुन्छ? अफिसमै आउँछ भनेपछि यसलाई चाहिँ के गर्ने त? प्लस गर्ने। ब्याङ्कबाट झिकेर हामीले अफिसमा ल्यायो, सो केही भएन, यो ब्याङ्कको पैसा हाम्रो अफिसमा आयो, त्यही भएर ब्याङ्क ब्यालेन्स माइनस, अनि त्यो जो अफिसमा आएको थियो त्यो चाहिँ प्लस भयो। ओके, क्यापिटल चाहिँ केही चेन्ज भएन हैन, अनि यो लाइबिलिटी पनि केही चेन्ज भएन। सो ओके, अब हामीले चाहिँ यसलाई न्यू इक्वेसन भनेर लेख्नु पर्यो। कति भयो त न्यू इक्वेसन? सेम 91,000 हाम्रो एसेटमा, अनि फेरि क्यापिटलमा पनि 91,000 प्लस लाइबिलिटीमा 0। ओके, सो लास्ट ट्रान्ज्याक्सन हेरौँ। लास्टमा के भनेको छ? Cash deposited into bank Rs 5,000। अघि भर्खर के भएको थियो? क्यास विथड्र गरेका थियो ब्याङ्कबाट, अनि फेरि अफिसमा ल्याएका थियो, अनि अहिले चाहिँ के भयो त? अफिसको पैसा ब्याङ्कमा जम्मा गरेर आएका छौँ। सो के हुन्छ त यसको भन्दा cash deposited into bank. So के होला त? हाम्रो कम्पनीबाट चाहिँ क्यास गयो ब्याङ्कमा। सो के हुन्छ त यसको? हाम्रो कम्पनीबाट क्यास जान्छ, सो 5,000 माइनस गर्ने, तर त्यसले चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स पनि बढाउँछ नि, सो त्यही भएर चाहिँ प्लस 5,000 गरेको। ओके, बुझ्नुभयो? क्यास गयो, ब्याङ्क ब्यालेन्स बढ्यो, डबल इफेक्ट। ओके, सो यो भयो। अनि त्यसपछि हाम्रो क्यापिटलमा चाहिँ केही पनि भएको छैन, अनि त्यसपछि लाइबिलिटी पनि 0 छ। अब चाहिँ यो के हो त? यो फाइनल इक्वेसन। सो लास्टमा चाहिँ फाइनल इक्वेसन भनेर कति आयो त? 91,000 चाहिँ एसेटमा आयो हैन, अनि क्यापिटलमा कति आयो त? 91,000 र लाइबिलिटीमा 0। के भयो अहिले? एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटी भएको छ कि छैन राम्ररी हेर्नुहोस् है त। हामीले बनाउनु पर्ने यही हो, एसेट बराबर क्यापिटल प्लस लाइबिलिटी बनाउनु पर्ने हो र हाम्रो आन्सर पनि राइट आइसकेको छ। सो यसरी चाहिँ हामी एकाउन्टिङ इक्वेसन बनाउँछौँ हैन। क्लास 11 मा भएपछि अलिक कन्फ्युजिङ लाग्न सक्छ, तर एकदमै सजिलो छ। यदि यसमा चाहिँ अरू फर्दर कन्फ्युजन छ भनेपछि चाहिँ प्लिज let us know हैन। Thank you.